जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरू, समानताको अस्त्र बनी योद्धा सरी लड्न सक्ने अस्तित्व भई इतिहासमा बाँच्न सक्ने मनहरू कहाँ छन्? ती मनहरू यहीँ छन् त, यतातिर कतै छ? अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू कहाँ छन् ती मनहरू? है, यो मैले निकै पहिला लेखेको रहेछु हौ, 2013 भनेपछि त आज 2000 कति हो, के अरे 24 होइन, 11 वर्ष पहिला लेखेको रहेछु। यसरी मनहरू खोज्दै हिँडेको मान्छे म आज एक दुईजना यसो देख्छु वरिपरि, हो हो कि जस्तो लाग्छ कि होइन कि खोइ है। जब म एक्लै थिएँ, एक्लै कराउँथेँ सडकमा, त्यतिखेर लेखेका गीतहरू, कविता हर्क साम्पाङको झोली भनेर धेरै भन्छन् होइन। त्यसले गर्दाखेरि म तपाईँहरूको त्यस्तो नेता सेता पनि केही पनि होइन है, र तपाईँहरू मेरो कार्यकर्ता र झोले पनि होइन। यो सेन्टिमेन्टमा मैले एउटा कविता यहाँ ठ्याक्कै सुनाउनुपर्छ। आज कवितै कविता छ, के साह्रो रमाइलो खालको छ होइन। सुन्ने हो? रात पर्न आँट्यो, अब यति मात्रै भनौँ। नपछ्याउ मलाई है, मलाई पछ्याउने कि नपछ्याउने भन्ने कुरा छ है। नपछ्याउ मलाई है, तपाईँ मेरो झोले सोले केही पनि होइन। कतिलाई आरोप लागेर त्यो तपाईँको छैन, उसलाई खण्डन पनि गर्न चाहेँ। भो मलाई नपछ्याउ, म तिम्रो नेता होइन। भो मलाई नपछ्याउ, म तिम्रो नेता होइन। नेतालाई पछ्याउनेहरू अक्सर धोका खाने गर्छन् यहाँ, यो सत्य हो, नकार्न नसकिने। पछ्याउँछौ त आफ्नो लक्ष्यलाई पछ्याउ तिमी। भो मलाई नपछ्याउ, म तिम्रो नेता होइन। नेतालाई पछ्याउनेहरू अक्सर धोका खान्छन् यहाँ यो देशमा, यो सत्य हो, नकार्न नसकिने। पछ्याउँछौ त तिमी आफ्नो लक्ष्यलाई पछ्याउ, जुन तिम्रो चेतना र ज्ञानले निर्दिष्ट गरेको हुन्छ। आफूले आफैलाई विश्वास गर, आफूले आफैलाई विश्वास गर, अरूको भर नपर, सल्लाह ग्रहण गर, तर निर्णय आफै गर्ने गर। म कसैको स्वतन्त्रतालाई कैद गर्न आएको र शासन गर्न आएको मान्छे होइन। म त एउटा सन्देश मात्र हुँ, बिउजनु पर्छ भन्ने एउटा आवाज। म त एउटा सन्देश मात्र हुँ, बिउजन पर्छ भन्ने एउटा आवाज। मलाई नपछ्याउ, आफ्नो यात्रा आफै गर। हाम्रो गन्तव्य एउटै नहोला, नियति र अवस्था एउटै नहोला। हो मलाई नपछ्याउ, म तिम्रो नेता होइन। कस्तो लाग्यो? हो, त्यसले गर्दाखेरि हर्क साम्पाङको झोले, हर्क साम्पाङको यो त्यो भन्ने कुरा होइन। यहाँ तपाईँहरू जे जति आउनुभएको छ, यो देश तपाईँको भएको कारणले आएको हो होइन। यो देश तपाईँको हो कि होइन? यो समाज तपाईँको हो कि होइन? यो देशको माया लाग्छ कि लाग्दैन? यो देश समृद्ध भएको चाहनुहुन्छ कि हुन्न? हुन्न चाहनुहुन्छ भनेदेखि तपाईँले श्रम र सुधार दुइटै अभियानमा सहभागिता जनाउनुहोस्। यदि तपाईँलाई देशको माया लाग्दैन, यो देशको तपाईँको छैन, तपाईँको यो देश होइन भने तपाईँहरूलाई मैले जबरजस्ती गर्न मिल्दैन भन्दै थियो यो कविताले। यहाँहरू सम्पूर्णलाई यो चाहिँ हाम्रो आजको यो भेलाको लागि सहभागिता जनाएर उभिएर एक घन्टा प्लस दुःख गरी गरी चाहिँ यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै।